Welcome to my YouTube channel. Good morning. Lasso फ्याफुल्ला साथीहरू, आज पनि सधैँ जस्तै कमाइ खाने गाडीको बिक्री सम्बन्धीको भिडियो लिएर आएको छु। आज भनेदेखि विशेष गरेर चाहिँ तपाईहरुलाई छोटा हात्ती हैन, धेरैजना साथीहरूले चाहिँ निलो कलरमा छोटा हात्ती देखाउनुस् न हजुर प्लिज भन्नुभएको थियो। तपाईहरुकै डिमान्डलाई मध्यनजर गरेर आज बिल्कुलै छोटा हात्ती लिएर उपस्थित भइसकेको छु हैन। ब्याकग्राउन्डमा देख्नु पनि सक्नुहुन्छ, यो छ गाडी। यसको मूल्यको कुरा गर्नेछौँ, कन्डिसनको बारेमा कुरा गर्नेछौँ र यो गाडी लिँदाखेरि के के सेवा सुविधा पाउनुहुनेछ भन्ने कुरा पनि यसै ब्लगमा भन्नेछु साथीहरू। यो गाडी देखाइसकेपछि हामीसँग स्टक कुन कुन छ त भनेर नि तपाईहरुलाई जानकारी दिनेछु। यहाँ हामी कहाँ कुनै पनि ब्रान्डका हैन साना गाडीमा सट्टापट्टा पनि हुन्छ, खरिद हुन्छ, बिक्री हुन्छ, मर्मत हुन्छ। तपाईलाई यो गाडी मन पर्यो भने हेर्नको लागि, लिनको लागि कहाँ आउने भन्ने पनि होला। ठ्याक्कै तपाईँ आउनुपर्ने हुन्छ चाबहिल ओम हस्पिटल। यो देखिराखेको रुखको उतापट्टिको ठुलो चाहिँ ओम हस्पिटल हो, ठ्याक्कै यसको पछाडि आउनुपर्ने हुन्छ। तर भिडियो हेरिसकेपछि यो मैले हेरेको गाडी छ कि छैन भनेर कन्फर्म गरेर फोन गरेर मात्रै आउनु होला, ताकि फेरि गाडी बिक्री भइसकेको छ भने हजुरले दुःख मात्रै पनि पाउन सक्नुहुनेछ। त्यसैले कन्ट्याक्ट गरेर बुझेर मात्र आउनु होला। अब भनेदेखि गाडीको कुरा गरौँ। गाडी धुइदाई छैन, केही पनि छैन, अहिले मर्मत सम्भार भइरहेछ। यो चाहिँ सिसा फेर्नु थियो हैन, अनि अलिअलि टाकाटुका रनिङ कामहरू गर्नु थियो, त्यसैले मात्र यो गाडी चाहिँ बसिरहेको हो, नत्र मार्केटमा एकदम डिमान्ड भएको गाडी यो यसरी स्टक नै बस्दै बस्दैन क्या। अब यस्तो मेगाहरू भनेदेखि स्टक बसिरहेको हुन्छ भने यो चाहिँ छोटा हात्ती, यो स्टकमा बस्दै बस्दैन साथीहरू। हामीले सिसा पनि टक्क फेरेर राखेका छौँ। यो रहेको छ 2018 मोडलको 2 सिलिन्डर गाडी, 700 सिसी, चालक सहित दुईजना सिट क्षमता। अनि यो गाडीको वार्षिक कर चाहिँ तपाईलाई 22,000 पर्छ। तर अहिले सर्वप्रथम गाडी लिँदाखेरि तिर्नुपर्ने छ भनेदेखि कर तिर्नुपर्ने छ, इन्सुरेन्स यानि कि बिमा तिर्नुपर्ने छ भनेदेखि सबै कुराहरू क्लियर गरेर दिने जिम्मा हाम्रो भयो। गाडीको अन्तिम मूल्यमा 5 खर्च भने किन्ने मान्छेको लाग्नेछ। गाडी A1 कन्डिसनमा छ, इन्जिन गियरबक्स क्राउनमा कुनै पनि किसिमको समस्या छैन। गाडी चलाएर हैन पनि तपाईँले टेस्ट ड्राइभ गरेर मात्र लानु सक्नुहुनेछ। बा 19 छ, 7521 नम्बरको गाडी हजुरलाई प्रतीक्षा गरेर बसिरहेछ। एसिई एसटी हुनु भने टी चाहिँ उडिसकेको छ, प्लुत भएछ। अगाडिको भाग यस्तो छ है, गाडी फ्रेसै छ, राम्रो छ, यतिकोलाई राम्रै भन्नुपर्छ। मार्केटमा एकदम रुचाइएको गाडी है। यो चाहिँ अहिले शीत लागिरहेछ, बाहिरै राखेको छ नि त यसलाई, त्यही भएर अब यसलाई सर्लक्क आज काम सकिसकेपछि धुइधाई काम हुन्छ। अब मिस्त्री बिहानैदेखि खटिरहेछ, पछाडिको ब्याक लाइटहरू फिट गरिरहेको। अनि यो गाडी चाहिँ तपाईँलाई टक्कै भित्रको पनि यो स्पिकर सिस्पिकर फिटिङको कार्यक्रमहरू हुँदैछ। यो गाडीको भित्रको नि हेरौँ साथीहरू के छ कसो छ हैन। यस्तै हो, गाडी धुइधाई गरेपछि टल्कि नै हाल्छ। यसमा हुनुपर्ने सबै चिजहरू छ, सेकेन्ड ह्यान्डमा हुनुपर्ने गुण सबै छ। कम्पनीको सोरुमकै कन्डिसन खोज्नुभयो भने तपाईँले बिल्कुलै पाउनुहुन्न। यो गाडीको चाहिँ अब फेरि तपाईँको बाँकी भागहरू देखाउनुभन्दा अगाडि मूल्यको कुरा गरौँ। मूल्य अनुसारको चिज छ कि छैन भनेर तपाईँहरूले अवलोकन गर्नुहोला। म सरर भिडियो देखाउने छु। यो गाडीको मूल्य रहेको छ 18 मोडलको मूल्य 6,75,000 है। अनि कति डिस्काउन्ट पाउनुहुन्छ, ठ्याक्कै देउताकै बोली त हुँदैन, कति डिस्काउन्ट पाउनुहुनेछ हैन भनेर बुझ्नको लागि चाहिँ तपाईँले कल गर्नुपर्ने हुन्छ। ठ्याक्कै यहाँ फेरि अरूको पनि व्यापार हुन्छ, के हुन्छ कसो हुन्छ हैन। मैले यहीँनिर ल है यति डिस्काउन्ट हुन्छ यतिसम्म आउँछ भनेर भन्नु मिल्दैन, अरूको पनि पेटमा लात हान्ने काम म गर्दिनँ। राम्रो काम गर्ने बेर खाने भने जस्तै राम्रो चिज बेच्ने हो हैन, भनेर बेच्ने हो, देखाएर बेच्ने हो। अहिलेलाई चाहिँ 6,75,000 मूल्य तोकिएको छ। तपाईँले जग हत्ता स्पेयर टायरदेखि सम्पूर्ण चिजहरू पाउनुहुनेछ। आवश्यक र इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनुहोला। यो गाडीको च्यासिसदेखि सबै चिजहरू देखाउने छु तपाईहरुलाई। देखाइसकेपछि सबै देखाएरै भनेरै क्या मैले भिडियो बनाउनु कारणै तपाईहरुलाई सजिलो होस्। धेरै टाढा टाढाबाट भिडियो हेर्नुहुन्छ, आफूले चाहेको चिजहरू, खोजेको चिजहरू, हेर्न मन लागेको चिजहरू, सबै चिजहरू चाहिँ भिडियो मार्फतै जानकारी पाइसकेपछि लगभग लगभग गाडी किन्ने विचारले आउनुहुन्छ तपाईहरु। अनि तपाईहरुलाई पनि सजिलो, मलाई पनि सजिलो। मैले अहिले देखाइराखेको भने च्यासिस हो। अघि उतापट्टिको देब्रेपट्टि साइडको देखाएँ भनेदेखि अहिले दाहिनेपट्टि साइडको देखाइरहेको छु। हेर्नै पर्छ च्यासिसहरू भन्ने कुरो होइन। सेकेन्ड ह्यान्ड गाडीमा, टु व्हिल गाडीमा त त्यति साह्रो नहेर्दा पनि हुन्छ, तैपनि कुनै कुनैमा क्र्याक हुने सम्भावना हुन्छ, त्यसैले हेर्नै पर्ने हुन्छ। मैले भर्खरै च्यासिस देखाइहालेँ। यो चाहिँ 7 फुटे लम्बाइमा रहेको छ साथीहरू। छलकपट हुँदैन, कुनै पनि किसिमको छलकपट हुँदैन, जे छ यथार्थ भनेर देखाएर बेच्ने हो। गाडी हामीसँग एउटा मात्रै छ, छोटा हात्ती। आवश्यक इच्छुक साथीहरूले कन्ट्याक्ट गरेर आउनु होला। अनि अब हामी कहाँ कुन कुन गाडी स्टकमा छ अहिले भनेदेखि तपाईँलाई 2018 मोडलको छोटा हात्ती टाटा कम्पनीको देखाएँ भनेदेखि अब कुन कुन कम्पनीको कुन कुन गाडीहरू छन् त स्टकमा भनेर सरर देखाउने छु अनि मूल्य पनि भन्ने छु। यिनीहरूको चाहिँ च्यासिस यताउता अन्य चिजहरू देखाउँदिनँ, किनभनेदेखि पहिला पनि भिडियो बनाइसकेको छ होइन। अनि यो छ 2018 मोडलको टाटा कम्पनीको योद्धा डबल क्याबिन, जसमा 2956 सिसी हुन्छ भने 4 सिलिन्डर गाडी, चालकसहित 5जना सिट क्षमता, किनकि डबल क्याबिन गाडी हो यो। अगाडि 5जना र पछाडि आवश्यकता अनुसार सामान हालेर हिँड्न मिल्ने खालको गाडी। यसको पनि तपाईँले सर्वप्रथम लिँदाखेरि कर होइन, इन्सुरेन्स क्लियर गरेर पाउनुहुनेछ। यो चाहिँ तपाईँले टु व्हिल ड्राइभमा पाउनुहुनेछ। अनि यसमा यो भित्र के के सुविधाहरू छ भनेदेखि तपाईँले एसी पाउनुहुनेछ र हिटर पाउनुहुनेछ। चिसोलाई तातो, तातोमा चिसो बनाएर हिँड्न सक्ने, एकदम वातावरण अनुसार हिँड्न मिल्ने खालको गाडी, एकदमै सस्तो बजेटमा डबल क्याबिन गाडी खोज्दै हुनुहुन्छ भनेदेखि पनि कन्ट्याक्ट गरेर आउनु सक्नुहुनेछ। हामीले यतातिर हल्का फुल्का टचअप कलर गर्नु थियो, गरिसकेका छौँ। यो गाडीको मूल्य 8,75,000, ठ्याक्कै आउने भनेको 8,50,000मा। यसमा फोर व्हिल चाहिँ छैन साथीहरू, टु व्हिलमा हो। पछाडि भनेदेखि आवश्यकता अनुसार सामान हालेर हिँड्न मिल्छ। यो चाहिँ टाटा कम्पनीको योद्धामा डबल क्याबिन है साथीहरू। त्यसै गरी यहाँ बन्दैछ 2013 मोडलको महेन्द्र कम्पनीको बोलेरो पिकअप। यो चाहिँ नर्मल स्टेरिङ 2523 सिसी, चालकसहित 2जना सिट क्षमता, 4 सिलिन्डर गाडी, नर्मल स्टेरिङ हो। टायरको साइज 7/15। वार्षिक कर भने यसको 50,000 लाग्छ। सुरुमा तिर्नुपर्ने रहेछ भने इन्सुरेन्स यानि कि बिमा र कर हामीले क्लियर गरेर दिनेछौँ। यो टाटा कम्पनीको पनि 50,000 पर्छ वार्षिक कर। अनि यसको पनि तिर्नुपर्ने चिजहरू सबै डकुमेन्टहरू हामीले रेडी गरेर हामीले पास गरेर दिनेछौँ। पास खर्च चाहिँ तपाईँको लाग्छ, अन्य तिर्नुपर्ने शुल्कहरू चाहिँ हामी तिर्नेछौँ। अनि यो मेगा बिक्री भइसकेको छ भनेदेखि अर्को मेगा एक्सएल छ। यो भयो मेगा, यो भयो एक्सएल। यो र योमा चाहिँ अलिकति डिफ्रेन्स छ। यो 7 फुटमा आउँछ भनेदेखि यो 8 फुटमा आउँछ मेगा एक्सएल। यो पनि बिक्रीको लागि छ। यसको चाहिँ इन्जिन बनाएर राखेको, इन्जिन बनाएको भएर मूल्य चाहिँ अलिकति हाई नै जस्तो छ, 6,25,000 होइन। 2020 मोडल, 2 सिलिन्डरै गाडी हो, 800 सिसीको। यो चाहिँ 5 गियरवाला, अघि देखाएको निलो चाहिँ 4 गियरवाला, अघि भन्नु पनि बिर्सेछ। यो चाहिँ 4 गियरवाला हो, यो 5 गियरवाला। यो दौडिन चाहिँ अलिकति यसको तुलनामा यो चाहिँ अलिकति दौडिन्छ, किनकि 5 गियरवाला गाडी हो है। यो पनि बिक्रीको लागि छ। यो लिन चाहनुहुन्छ भनेदेखि कन्ट्याक्ट गरेर आउनु होला। त्यसै गरी अर्को छ हामीसँग टाटा कम्पनीको योद्धा, जसमा सिङ्गल क्याबिन, पावर स्टेरिङ होइन। अघि देखाएको यो योद्धा पनि पावर स्टेरिङ नै हो, यो पनि पावर स्टेरिङ 2019 मोडलको, जसमा 2956 सिसी हुन्छ भने 4 सिलिन्डर गाडी, चालकसहित 2जना, अनि एकदम गुड, भेरी गुड कन्डिसनमा छ। गाडी चाहिँ बिक्रीको लागि राखिराखेको छौँ। यसको इन्जिन, गियरबक्स, क्राउन सम्पूर्ण चिजहरू A1 कन्डिसनमा छ। लभली चकाचक ह्यान्डसम ब्युटिफुल गाडीहरू यदि खोज्दै हुनुहुन्छ भने, लिन चाहनुहुन्छ भनेदेखि हामीलाई सम्झनु होला। कुनै पनि किसिमको छलकपट हुँदैन। गाडीमा भएका समस्याहरू सबै समाधान गरेर राखिएको हुन्छ। कुनै गाडी बिक्री वितरण त मैले मात्र होइन, अन्य धेरैजना साथीहरूले गर्नुहुन्छ। तर बोलेरो भ्लग किन हेर्ने भन्ने पनि होला। बोलेरो भ्लग हेर्नुको कारण भनेको गाडी किन्नु मात्र होइन कि कस्ता खालको गाडी किन्ने र कस्तो खालका गाडी किन्न नहुने होइन, गाडीमा भएका समस्या जस्तै इन्जिनमा भएका समस्या, गियरमा भएका समस्या, क्राउनमा भएका समस्या होइन, ती समस्याहरू चाहिँ कसरी पत्ता लगाउने भन्ने कुराहरूको जानकारी लिनको लागि भने पनि हजुरहरूले बोलेरो भ्लग च्यानल चाहिँ हेर्नै पर्ने हुन्छ है हजुर। त्यसै गरी यो 2021 मोडलको यो फोटन कम्पनीको डिजेल गाडी 15 सिटर, यो चाहिँ अब छिटोभन्दा छिटो तराई जाँदैछ, यस बिक्री भइसक्यो हो। अनि गाडी त्यसै गरी अर्को छ 2015 मोडलको सुपर एस पनि बिक्रीको लागि छ। यो चाहिँ इन्जिन बनाएर राखेको गाडी, यो 4 सिलिन्डर गाडी, 1400 सिसी, चालकसहित दुईजना सिट क्षमता, यसको पनि 22,000 पर्छ कर। यो पनि बिक्रीमा छ। यसको मूल्य भने 3,50,000 हो साथीहरू, मूल्य मिलि नै हाल्छ। हामी कहाँ अहिले यी गाडीहरू चाहिँ स्टकमा छ बिक्री वितरणको लागि। आवश्यक र इच्छुक साथीहरूले बायोमा राखिएको नम्बरमा कन्ट्याक्ट गरेर आउनुहोला। टाटा योद्धा धेरैजनाले खोजिराख्नु भएको छ, सायद उहाँहरू कहाँ चाहिँ मेरो भिडियो नपुगेर पनि होला, स्टकमा बसिरहेको छ होइन। छ्यास कन्ट्याक्ट गरेर आउनु होला। भिडियो देख्ने बित्तिकै, हेर्ने बित्तिकै होइन, हेरेको पैसा पर्दैन, हेरिसकेपछि किन्नै पर्छ भन्ने छैन। मन पऱ्यो भने किन्ने हो, आफूलाई इच्छा परेन भने किन्ने कुरो भएन। गाडीले यति कमाउँछ उति कमाउँछ भन्ने होइन। गाडीको ब्रान्ड खोज्ने भनेको चाहिँ गाडी कतिको टिकाउ होइन, मर्मत खर्च कति आउँछ, गाडीले समय समयमा धोका दिन्छ कि दिँदैन भन्नका लागि चाहिँ ब्रान्ड खोज्ने हो। पैसै कमाउनु लागि ब्रान्ड खोजिराख्नु पर्दैन। तर हामी कहाँ भएका गाडीहरू एकदम भेरी गुड कन्डिसनमा छ। छिटोभन्दा छिटो कन्ट्याक्ट गरेर आउनु होला। विशेष गरेर आजको भिडियो चाहिँ यही छोटा हात्तीको थियो। धेरैजना साथीहरूले छोटा हात्ती त्यसमा पनि निलो कलरको होइन खोजिराख्नु भएको थियो। त्यही कुरालाई मध्यनजर गरेर आज देखाएँ छोटा हात्ती पनि। मेरो भिडियो चाहिँ प्रतीक्षा गरी गरी देशका विभिन्न जिल्लाबाट विभिन्न कार्यमा रहनुभएका, वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले धेरै माया गरेर भिडियो हेरिदिनुहुन्छ। भिडियो हेरिदिनु नै मेरो लागि ठुलो कुरा हो, धेरै राम्रो हो। सबैजनाले गाडी किन्नुपर्छ, गाडी नकिनी हुँदैन भन्ने हुँदैन। गाडी भने आफूलाई आवश्यकता भयो भने किन्ने हो होइन। गाडीले मान्छेलाई हिरो पनि बनाउँछ, जिरोमा पनि पुऱ्याउँछ। आफूमा खट्न सक्ने क्षमता छ छैन, आफूसँग टिपको कन्ट्याक्ट छ कि छैन भन्ने कुरामा भर पर्छ पैसा कमाउने कुरा भनेको। भिडियो हेरेर साथ दिनुभयो भनेदेखि मलाई त्यही नै एकदम ठुलो कुरा हो। सबैजनाले भिडियो हेरेर साथ दिनु होला। गाडी भन्ने कुरा आवश्यक हुने साथीहरूले किन्ने हो होइन। त्यसैले जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। बोलेरो भ्लगमा सब्सक्राइब गर्नुभएको छैन भने छ्यास सब्सक्राइब गरिदिनु होला। नयाँ साथीहरूको धेरै खाँचो छ, धेरैभन्दा धेरै भ्युजको पनि कमी छ। धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरेर एकदम साथ दिनु होला भन्दै आज र अहिलेलाई भनेदेखि यति मात्रै। भोलिका दिनमा अन्य गाडीको भिडियोहरू, अन्य गाडीहरूको भिडियोमा भेट्ने बाचासहित अहिलेलाई भने छुट्छौँ। विदेशतिर ऊ त्यहाँनिर प्लेन गइरहेको, त्यो प्लेनले चाहिँ मेरो अलिकति ध्यान भड्काइरहेको कि। प्लेन पनि देखाएको छ कि छैन क्यामेरामा त देख्दैन रहेछ। यो रुखको माथितिर आइपुगेको छ। भोलिका दिनमा अन्य गाडीको भिडियोको साथमा भेटौँला भन्दै अहिलेलाई भने छुट्छौँ साथीहरू। भिडियो हेरिदिनु हुने साथीहरूलाई धेरै धेरै धन्यवाद। Thanks for watching. Bye bye, see you.